राजनीतिलाई परेन अरे आज एउटा पनि।
परेन।
ल सर हट्यो। अब तपाईँहरूलाई के चाहियो भन्नुहोस्, अब बजार बढ्नलाई के चाहियो तपाईँहरूलाई? अब
पैसा
पैसा त त्यहाँ आजको डाटा हेर्नुहोस्, कति त्यो लोन बढेछ, ग्रोथ कति भएको छ हेर्नुहोस्, मार्जिन लोन। ल कटप्पा सर आउनुभयो हेर्नुहोस्। अब केही अब उहाँले चाहिँ यसो हामीलाई दिनुहुन्छ हेर्नुहोस् दिव्य ज्ञान।
के नयाँ चेन्जेस आएको के आयो मैले त हेर्न पनि पाइनँ, भर्खर तपाईँले भनेको सुने।
15% हट्यो लु सर, 15%को क्याप हटाइदियो पूर्ण रूपमा।
ए माइक्रो फाइनेन्स 100 किता छ, 162 किता जम्मा।
भोलि किन्ने, भोलि किन्ने, भोलि किन्ने,
जम्मै ब्याङ्क फाइनेन्स र विकास ब्याङ्क मात्रै छ हो पोर्टफोलियो भरि, न पैसा छ न एक किता माइक्रो फाइनेन्स छ न हाइड्रो नै छ भनौँ।
साट्ने साट्ने साट्ने।
बजारले गुड न्युजहरू कुनै
अशोक दाई यो मार्केट के हो खै? लक्ष्मी दाईले पनि कुन स्क्रिप्ट किन्ने भन्नुहुन्न, तपाईँ पनि भन्नुहुन्न, के गर्ने होला?
डर पो लाग्छ त।
अब कसरी भन्ने यार, यस्तो डर लाग्दो ठाउँमा अनि कसरी भन्दाखेरि डर लाग्छ आफूलाई।
सब डामाडोल भइहाल्यो हो सर, अब त यो मार्केटै नछिराउँ जस्तो बनाइसक्यो।
बेच्न भन्न पनि डर लाग्छ है, अब घटिरहेको बेलामा घट्यो भने किन्न कसरी भन्ने, फेरि अलिकति
बेच्ने ठाउँमा पनि भएन सर, निकै तल गइसक्यो क्या। अब
त्यही त, अब कहाँ, अब त
400, 450का स्टकमा 100 घटिसकेपछि अब के बेच्नु यहाँभन्दा तल अझै 30-50 रुपियाँ अलिअलि त बेच्ने हो, अब यो बेच्नै नसकिने अवस्था पुग्यो।
घटेको बेलामा बेच्न कसरी भन्ने त्यो त भन्नु।
ल तपाईँहरूलाई हेर्नुहोस्, माथि केही कुनै कम्पनीको रिपोर्टहरू चाहिन्छ, समग्रमा एकै ठाउँ चाहिन्छ भने माथिको लिङ्कमा गएर हेर्न सक्नुहुन्छ हेर्नुहोस् तपाईँहरूले।
अब
अब कम्पनी खोज्नुहोस् हेर्नुहोस्, अब अरू कुरा नखोज्नुहोस्।
ल रिपोर्ट पनि आइसक्यो त।
अब चाहिँ कुन किन्ने, कहाँ किन्ने, कस्ता कम्पनी किन्ने, कति लाभांश दिने किन्ने हेर्नुहोस् होइन, भविष्यको फ्युचर के हुन सक्छ त्यस्ता खोज्नुहोस् क्या।
हो
अब हेर्नुहोस्, अब तपाईँ हामीले अब अलिअलि पैसा भएकोले त्यस्तो सोच्नु पर्यो, नभएकोले चाहिँ अलिकति गोडमेल गर्नु पर्यो डाटाहरू हेरेर।
खोजौँ खोजौँ। हो साटासाट,
अब आउनु पर्ने सबै कुरा आइसक्यो, अब बाँकी लगभग केही पनि छैन हेर्नुहोस्। अब बजार बढ्छ, यसमा कुनै शङ्कै छैन।
भोलि साटासाट गर्ने हो क्या, भोलि साटासाट गर्ने हो क्या।
ल माथिको लिङ्कमा गएर हेर्नुहोस्, त्यहाँ अरू अरू तपाईँले सेक्टरहरू पनि हेर्न मिल्छ। हाम्रो गुरुहरूले धेरै दुःख गर्नुभएको छ हेर्नुहोस् यस्तो बनाउनुलाई। अब त्यहाँ गएर कम्पनी खोज्नुहोस् तपाईँहरूले। ल हेर्नुहोस्, हाम्रो एनपिएल जिल्ला चाहिँ अलिक चित्त बुझेन कि के हो। लघु वित्तको लाभांश राष्ट्र ब्याङ्कको निर्देशन 15% बढी निष्क्रिय कर्जा हुनेले लाभांश दिन नपाउने। ए भगवान्, त्योभन्दा बढी हुनेले पनि अब फेरि लाभांश दिनु पर्यो यार, मान्छेहरूलाई त पुग्दैन यार जति भयो नि।
पहिला मान्छेलाई के अरे धर्का सर
5% पहिला 5% भन्ने हल्ला थियो होइन, हाम्रो बसन्त नेपाल दाइले होइन त्यो एसडब्लुबिपिएलले परार साल दिन पाउँछ भन्दाखेरि यहाँ मान्छेले यति विरोध गरे, यति गाली गरे, पत्याएको थिएनन् होइन, दियो होइन 6-7% कति भन्दाखेरि।
5% भन्दा माथि होइन, यस्तो हो होइन, लघु
अब यार 15% सम्मकोले दिन पाउँछ भन्दा नि मान्छेले चित्तै बुझेन यार।
के दिँदा दिँदा चाहिँ के मिल्ने भन्छ नि एउटा उखान, त्यस्तै हो क्या।
कति जान्ने हुनुपर्छ? मैले अनलाइन खबरको न्युज सेयर गरे हो, किन जान्ने हुनुपर्छ बढी? मैले अनलाइन खबरको न्युज सेयर गरे हो, मैले के गरेको छु र?
हो त्यसरी पछाडि भन्नु पर्यो क्या सर यार, यहाँ भएन यार, यहाँ मान्छेले यार कस्तो सशक्तै भयो तपाईँको पछाडि अनलाइन खबर भन्नु पर्यो नि कुराकानी यार, मान्छेलाई सातो जानी गराउनु तपाईँले यस्तो पाराले हुन्छ?
भन्नु पऱ्यो, भन्न पऱ्यो, खुलेर भन्न पऱ्यो, किन्न आउन भन्ने
बल्ल बल्ल रातको सास फेरेको
न्युजको स्रोत खुलाउनु पर्यो है, न्युजको स्रोत खुलाउनु पर्यो।
त्यो आधिकारिक न्युज भन्नु पऱ्यो।
हामी मान्छेको मुटुमा ढ्याङ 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 ठोक्यो हेर्नुहोस् तपाईँले त्यो त्यति लेख्दाखेरि, तपाईँ जस्तो विज्ञ मान्छेले त्यस्तो भन्ने यार।
हो।
ए धर्काजी, ओ धर्काजी, स्वावलम्बनले दिँदैन
पत्र
हजुर दाजु नमस्कार नमस्कार।
भने सबैसँग म एक्लै लडेको हो, म लडेको, बसन्त नेपालले लडेको हो।
हो मलाई याद छ दाजु,
तपाईँको आत्मनिर्भरले पनि दिएको हो त, 5% भन्दा माथि हुँदा आत्मनिर्भरले दिएको होइन पोहोर।
हो मलाई याद छ।
प्रकाश दाइलाई सोध्नु, लेखेर राख्नु भएको थियो, मैले भनेको थिएँ 8% भए पनि स्वावलम्बनले दिन्छ।
एएनएलपीले पनि दिएको हो, आत्मनिर्भरले पनि दिएको हो पोहोर 5% माथि एनपिएल हुँदाखेरि।
योपालि पनि दिन्छ दिन्छ।
अनि यसपालि म ग्यारेन्टी त लिँदिनँ, पिसिबिएलको पनि 5% भन्दा माथिको अहिले एनपिएल आएको चाहिँ धेरै चर्चा छ होइन, दिँदैन दिँदैन भनेर। तर म 99% के कन्फर्म छु भने म ग्यारेन्टी चाहिँ लिँदिनँ, म त्यो कालो मुसो चलाउनेवाला मान्छे होइन। तर तपाईँहरू हेर्नु होला, फर्स्ट क्वार्टरको रिपोर्ट पछि एप्रोच गरेर चाहिँ दिन्छ।
भट्टराई दाजु सरले त्यो लिङ्क दिनु न त्यो।
त्यो कुन कुनमा समाचार भन्नुभयो अरे, त्यो लिङ्क हेर्नु पऱ्यो कि एकचोटि। कहाँ जानुभयो सर खै? त्यो सर लिङ्क त्यो च्याटमा हालिदिनु न। कुन अनलाइन के के भन्नुभयो अरे, अनलाइन कुन भन्नुभएको थियो अनलाइन खबर हो? अब त्यसलाई चित्तै बुझेन अनलाइन खबरलाई खै छैन त सर यस्तो। ए भेट के अरे आयो आयो ल। लघुवित्तले 25% सम्म लाभांश दिन पाउने भनेर लेखेको छ यसले चाहिँ, 25% लेखेको छ यसले होइन। निष्क्रिय कर्जा 15% भन्दा बढी हुने लघुवित्तले लाभांश दिन नपाउने भनेछ। अब 15 भन्दा त कति राखिदिनु र यार। ल ठिकै छ, हेर्नुहोस् म चाहिँ एकदम खुसी छु।
अब त्यसमा धेरैजना छैन, धेरैजना छैन। एउटा एनआइसिएल बिसिएल भयो, अर्को कुन छ? दुई तिनवटा मात्र पर्छ क्या।
होइन अघिको त सरलाई तपाईँहरूले रिमुभै हान्नुभयो क्या, च्याट पनि छैन त, त्यसो नगरौँ न।
मैले होइन है, फेरि दोष आउला फेरि मलाई नै मोडमा छु फेरि
होइन साँच्चै हुनुहुन्न त यार त, त्यस्तो चाहिँ नगरौँ न यदि हो भने।
मैले त हुँदै होइन है।
मैले त हुँदै होइन है, म त मोरेकाटी नै होइन।
च्याट पनि छैन उहाँको यार, यो त भएन त, माथि पनि हुनुहुन्न। त्यस्तो काम चाहिँ गर्नुहुन्न हेर्नुहोस्।
ए मलाई मोड दिएका, दोष लाउनलाई, दोष लाउनलाई मलाई मोड दिएका, मैले बल्ल मोड पाएको है।
धर्का सरले त होइन चिप्काइदिएको।
धर्का सरलाई हानिदिए, धर्का सरलाई पनि हानिदिए क्या रिमुभ।
ल मोड थप्दैछ हेर्नु हेर्नु, जालसाजी भएर के के गरे, मोड थप्यो है मलाई।
अशोक दाइ हामीले हात उठाइरहन्छ त, हामीले होइन भनिहाल्छ त छिटो।
त्यहाँ चाहिँ के हो कुरोकानी, बोनस हो कि क्यास हो? क्यास दिनु त नपाउने जस्तो कुरो पो बुझेँ त मैले त। के हो, मैले कि गलत बुझेँ?
बुझेर बोल्नु है, थर्काइहाल्छ नि त फेरि बुझेर नबोल्यो भने त झ्याको त हालिहाल्छ।
त्यही भएर त गलत बुझेँ कि सही बुझेँ? त्यहाँ क्यास दिने नमिल्ने, बोनस सेयर चाहिँ।
बिस्तार यस्तो नमिङ सर, नबुझेको कुरो गर्दाखेरि बिस्तारै बोल्नुपर्छ क्या, डराइ डराइ।
त्यही भएर भनेको।
अब 2 दिन पढाउ न।
ल मलाई सोध्नुहोस् त क्वेसन।
ल क्वेसन सोध्नु हो, क्वेसन
क्वेसन चाहिँ के भन्दा त्यहाँनिर क्यास दिन नमिल्ने, बोनस मात्रै दिन मिल्ने जस्तो कुरो बुझेँ मैले। के हो यो, सही हो कि गलत? भनेपछि लघुवित्तले अब क्यास दिन पाउँदैन, तपाईँको सरकारलाई दिने ट्याक्समा मात्रै क्यास दिने, अरू सबै चाहिँ बोनस हो, के हो कुरो?
यो मान्छेहरूलाई रिमुभ।
क्यास नदिएकै ठिक छ, लघुवित्तले क्यास दिएर हामीले के गर्ने हो र भने के हामीलाई यही ठिक।
होइन, त्यो दिन नमिल्ने रहेछ भन्न खोजेको मात्रै हो सोनाम सर, अरू केही होइन।
त्यो लेख्न चाहिँ त्यही लेखाएको छ अनलाइन खबरले होइन। अब भित्र गएर सर्कुलरै पढ्नुपर्छ मजाले, म त धेरै पढिनँ। हले सर्कुलर पढ्नुभयो कि हले पनि पोर्टल न्युज पोर्टलले पढ्नुभयो?
पढाउन पढाउन।
होइन सर, र त्यहाँ पढ्दाखेरि त्यही बुझेँ मैले, सरकारलाई दिने ट्याक्समा मात्रै चाहिँ तपाईँको क्यास, अरू सबै चाहिँ बोनस भन्ने बुझेँ मैले त्यहाँ पढ्दाखेरि।
प्रिन्ट
हो, त्यही देखेँ मैले पनि।
सोनम भाइ प्रिन्ट निकाल,
अनि हाम्रो मार्केटमा त क्यास भन्दा बोनसै मन पराउने मान्छेले झन् ठिक भयो त।
हाइलाइट गरेर पढ्नु न, एक्जाममा पढे जस्तो के।
त्यही त, त्यही भनेको।
हाम्रो मार्केटमा बोनसै खान रुचाउँछन्, झन् ठिक भयो त।
अब दिन्छ भने ढुक्कसँग बोनस आउने भयो भन्ने कुरा भयो नि त।
ल त्यो दुईटा मात्रै कम्पनीको चाहिँ 15 भन्दा बढी एनपिएल छ अरे है। यो पनि राम्रो कुरा भयो हेर्नुहोस्।
एउटा एनआइसिएल बिएसएल भयो, अर्को
ल भोलि म्याङ्कोको साथ छ भने।
त्यो पनि बढिहाल्छ नि, दाजुलाई बढ्यो भने।
त्यहाँ पदम एउटा त्यहाँ हुनुहुन्छ नि फेसबुकमा के पदम पौडेल, उहाँले अस्ति डाटा राख्नुभएको थियो लघुवित्तको पनि अनि कमर्सियल ब्याङ्क डेभलपमेन्ट सबैको राख्नुभएको थियो डाटा होइन। त्यहाँ मसँग के अरे एउटा लघुवित्तको के छ भने त्यहाँ डाटा मिस्टेक देखेँ। खै उहाँले पनि केबाट हेर्नुहुन्छ भनेपछि पनि रिटर्न अर्निङलाई तपाईँको सेयर किताबले डिभाइड गर्ने होइन र भने अशोक सर, सिधा हिसाब।
तर यो एनपिएलको लिमिट चाहिँ धेरै माथिसम्म राखिदियो है, मलाई चाहिँ यो 15 चाहिँ धेरै नै हो जस्तो लाग्यो। 8-10सम्म ठिक थियो होला। हुन त क्यास नदिने भएपछि के फरक पऱ्यो त्यसले।
होइन, सबैको माग यही होइन र भन्ने।
ल गौतमजी नि हक्कानेर आए है अहिले चाहिँ, आए है आए है।
यस्तो पाराले हुन्छ, यस्तो पाराले हुन्छ, यस्तो तालले हुन्छ। तानौँ है, तानौँ है त ड्राइभर, तानौँ है ड्राइभर।
तर एकजना सरलाई तपाईँहरूले फाल्नुभयो जस्तो लाग्यो मलाई, नफालेको भए हुन्थ्यो।
त्यो कुरा छोडिदिनु धर्का सर। अब मैले होइन, हजुरले होइन, अब कसलाई दोष लाउने जाने त खै।
म त भर्खर मोड भएको है मैले त।
गौतमजीको कुरो के होला भन्नुहोस्। ओ गौतमजी नमस्कार।
नमस्कार सरहरू, नमस्कार। के के हो, के के चाहिँ भएको हो? म त आज दिनभरि छु।
15%को क्याप हट्यो हेर्नुहोस्, 15%को क्याप हट्यो। ल अरू भन्नुहोस्।
15% क्या घटाएछ?
हटायो हटायो, भर्खरै हटायो।
कतिमा बढाएछ? एकैचोटि त छोडेन होला, केही त राख्यो होला।
25% देखियो हेर्दाखेरि, डाटा हेर्दाखेरि। हटायो भने पनि 25 नै छ।
हेर गौतम दाई सर्कुलर पुरै पढेर आएर यहाँ नथाहा जस्तो गरेर सोध्दैछन् बुढा फेरि।
अँ अँ अँ,
अझ
होइन, यो हट्दैन भन्ने चाहिँ मलाई लागेकै हो, तैपनि 25% बनाएछ, राम्रै हो।
पुरै सर्कुलर दामी गरेर आएर है यहाँ आएर हटाएछ।
25 त ठिक छ त।
अरे अझ
छैन छैन हो, छैन, भर्खर भर्खर म आज मार्केट त हेर्न पाइनँ।
सब पढेर होइन। त्यो कहाँनिर कमा छ त्यो पनि याद छ बुढालाई, तर पनि हटाएछ भन्छन् थाहा नभए जस्तो।
त्यही त। अझै हेरेर आइसकेँ माइक्रो फाइनेन्स कुनको 15%भन्दा माथि छ के छ सबै कुरो हेरेर आइसकेँ बुढाले। अझ यहाँ आएर हटाएछ।
छैन छैन, होइन, के अस्ति नै बोनस त कसले कति दिन सक्छ भनेर त म एकदम निहालेर हेरिहाल्छु।
अरे
आफूसँग भएका कम्पनीहरू बोनस खानको लागि किनेको छु, त्यो अस्ति नै हेरेको हो।
अँ अँ,
मेराले 28सम्म दिन सक्छन् भन्ने लागेको थियो, 25सम्म खुल्ला गर्दैछ।
तपाईँको पहिला दसैँ दिन्छ क्या, दसैँ दिन्छ ढुक्क बेला।
मलाई त अब खुसी नै भएको छु। हेर्नुहोस्, धेरै दिन सक्ने क्षमता पनि थिएन, 28सम्म दिन सक्ने क्षमता थियो, 25 दिएछ, खुसी, ठिकै छ।
दाइ अनि कहाँ हराउनु भएको छ आजकल?
3 अर्को वर्षलाई भयो। मेरो त एनआइसिएल बिएसएलले कति दिन्छ पनि यार, लास्टमा सबभन्दा बढी बढ्ने त्यही हो।
लास्टमा भन्दा पनि प्लेज खोल्ने बेलामा चाहिँ बढ्नु पऱ्यो क्या, प्लेज खोल्ने बेलामा बढ्दियो भने भयो।
आज दिउँसोदेखि, आज दिउँसो होइन,
प्लेस खोल्ने बेला बढ्ने हो कि बढेपछि प्लेस खोल्ने हो?
आज बजार हेर्दा पनि माइक्रो भट्का मानेको थिएन।
अहिले बढेर केही फाइदा छैन क्या, प्लेज खोल्ने बेलामा बढिदिनु पर्यो।
प्लेस खोल्ने बेला बढ्ने हो कि स्टक बढेपछि प्लेस खोल्ने हो? कसो कुरो?
होइन नि, अब होइन, ऊ पनि त हेर्छु म त, फेरि म तपाईँहरू जस्तो धर्का हेर्न जान्दिनँ, म इन्डेक्स हेर्छु। मैले प्लेज खोल्ने भनेको तपाईँको 4000को आसपासमा हो।
ए ए भनेपछि गौतम दाई अहिले तपाईँसित भएको कुनै पनि कम्पनी 3 गुणा भयो भने पनि इन्डेक्स 3000 रह्यो भने नखोल्ने प्लेस, कसो कुरो?
अनि 3 गुणा भएपछि त पुगेको त नि
इन्डेक्स हेर्छु भन्ने भर्खरै अनि फेरि
है। अनि त्यस्तो हो नि त, त्यो 3 गुणा हुने चान्सेस सबै मसँग भएका स्टकमा धेरै कम छ, धेरै नै कम छ।
थाहा हुँदैन, थाहा हुँदैन। त्यो बिपिसिएललाई डबलभन्दा बढी हुन्छ भने कसरी सोचेको थियो अस्ति?
बजारले
थाहा हुँदैन है, थाहा हुँदैन। त्यस्तो अन्डर एस्टिमेट नगर्नु स्टकलाई, थाहा हुँदैन।
हुन त मुक्तिनाथ यसरी बढ्छ भनेर कसले सोचेको थियो र यसरी बढ्दै होइन।
हो त्यही त। त्यो बिपिसिएल 300 400 हल्लेको स्टक 1000 पुग्छ
थिएन थिएन हो।
तर मसँग भएको स्टक 3 गुणा भयो र मार्केट चाहिँ यही 2900 3000कै लाइनमा दौडिरहेको छ भने पनि बेचिदिन्छु है, फेरि 3 गुणा भयो भने चाहिँ।
भने कसैले सोचेको थियो त? सोचेको थिएन नि। ए भनेपछि 2 गुणामा चाहिँ नबेच्ने।
होइन, दुईमा त के, दुईमा त हुनु पर्यो, दुईमा त भइहाल्छ नि, दुईभन्दा बेसी हुनु पर्यो।
अँ
लगभग लगभग एउटा स्टक त दुई गुणा भइसकेको थियो नि अस्ति 3000 पुग्दा।
फेरि एक गुणै झऱ्यो क्या हो?
लगभग लगभग छैन, खासै त्यस्तो झरेको छैन, अहिले पनि 40% नाफै छ।
त्यो एकजना सरको मेसेज के हो मैले त बुझिनँ, हेर्नु सबिनजीले पनि बुझ्नु भयो भने। के हो, के लेखेको थियो?
त्यो लिङ्क हो क्या, लिङ्क कुनको लिङ्क पेस्ट गर्नुभएको हो, कपी पेस्ट गर्नुभएको अब के हो त्यो?
यस्तो हुन्छ लिङ्कमा त अर्कै हुन्छ होइन।
त्यो कुन चाहिँ पोर्टलको पेस्ट गर्दा यस्तै आउँछ कि अरे, कुन चाहिँको?
ल माथिको त माथिको हेर्नुहोस्, माथि गएर खोज्नुहोस् आफूलाई चाहिएको कम्पनी कुनको क्यापासिटी के छ, कसो छ, फन्डामेन्टल कुराहरू के छ, सब त्यहाँ गएर हेर्नुहोस्। हाम्रो गुरुहरूले चाहिँ वर्षौँ मिहिनेत गरेर बनाउनु भएको छ त्यस्तो कुराहरू फन्डामेन्टल हेर्नलाई। त्यहाँभित्र गएर धेरै कुरा छ भित्र।
तर यो के हो, यो अनलाइन खबर चाहिँ बाङ्गो बाङ्गो लेख्छ यार। बिचरा अघि त्यो साथीले हामीले त्यसै करायो नि, पुरा लेख्नु भएन, लेख्नु नलेख्नु भएर मन चिसो बनाइदियो नि त्यो साथीले यार एकछिन।
अनि आज मार्केट पनि नराम्रैसँग झरेछ यार, आफूले त हेर्न नि पाइएन। बिहान प्रि ओपनिङमा चाहिँ राखेको थिएँ है, इमान्दारीका साथ भन्छु, प्रि ओपनिङमा चाहिँ राखेको थिएँ, तर आएन कुनै किता, दुईटा तिनटै स्टकमा एक किता पनि आएन, 10 किता पनि आएन छ।
आएन।
तर मार्केट चाहिँ फेरि घट्यो।
तपाईँ के गर्न आँट्नु दादा? के गर्दै भन्नु त, के गर्दै?
सर, यो एनपिएलको के हो? यो अनलाइन खबरको आधिकारिकै न्युज हो?
सर्कुलर आइसक्यो सर, सर्कुलरलाई त्यसले न्युज बनाएको हो, आजको आधिकारिक हो।
अनि यो जीवन विकासको 4.9 एनपिएल छ, यसको के हुन्छ त?
यसले दिन पाउँछ ढुक्कले आँखा चिम्लेर।
अब त्यो समाचारहरूले त यस्तो पनि लेख्न सक्छन् सर, अब 5 देखि 15 को बिचमा भएकोले दिन पाउने, त्योभन्दा तलकोले दिन नपाउने भन्न पनि सक्लान् है, तर त्यसरी नबुझ्नुहोस्।
हजुरले त झन् कन्फ्युजन बनाउनुहुन्छ क्या धर्का सर, बोल्दा बोल्दै त कन्फ्युजन बनाउला नि झन् मान्छेलाई।
समाचारले त्यस्तो पनि लेख्न सक्छ भने क्या, अब त्यति त बुझ्नु पर्यो नि लगानी गरेको मान्छेहरूले।
त्यति कोही मान्छे हतार हुन्छ त्यति मात्र सुनेर जालान् र फेरि अर्को समस्या फेरि। अब त
फेरि भोलि बिहान यार मार्केट सप्लाई दिलान यार, एमकेटीमा हाल्लान् फेरि यार माइक्रो फाइनेन्स।
विपिन सरले भन्नुभएको छ, धर्का शास्त्री सरको 2-3 वर्षको कुरा सुनेको आधारमा त करोड होइन अरब कमाउनु भयो कि क्या हो, दिनदिनै किनबेच गरेको कुरा गर्नुहुन्छ, जम्मै घाटामा बेचेको माथि किनेको अनि घाटा खाएछु भन्दैछु यार। तपाईँ यार बिल्ला नहान्नुहोस् त मेरो।
तर हुन चाहिँ हो है विपिन सर, हो हो हो, उहाँ नै हो।
यो हाम्रो पदमराज सरसित को हुनुहुन्छ?
हजुरलाई केही क्वेसनहरू सोध्न मन छ भने उहाँलाई पर्सनल मेसेज गर्नु।
अस्ति सुन्नुहोस्, अस्ति माइक्रो बेचेको थिएँ मैले होइन, ढाँट बेच भनेरै बेचेको थिएँ मैले, अनि 50-60 रुपियाँ घट्यो हेर्नुहोस् होइन। अनि अर्को चाहिँ किनिनँ, एउटा मात्रै किनेँ होइन, अर्को एउटा थोरै किनेँ, अलि धेरै किनेको होला, किनेकै भोलिपल्ट डाम्नाले 2 दिन लाएर किने, किनेकै भोलिपल्ट रिपोर्ट निकाल्न मऱ्यो हेर्नुहोस् होइन। अहिले कति भनेपछि 50 रुपियाँभन्दा बढी घटेर बसेको छ हेर्नुहोस्, भनेको झन्डै 10% घटिसकेको छ।
यो आज यस्तो सर्कुलर आउनु नत्र पो दिउँसो माइक्रोहरू बेला बेला चुमु चुमु गर्दै थिएँ।
पदम सर, त्यो पदम सरसित तपाईँ हुनुहुन्छ फेसबुकमा?
हेर्नुहोस् मेरो पीडा पनि त्यस्तै छ हेर्नुहोस् है।
पदमराज पौडेलकै उहाँको त्यो एउटा पोस्ट पिन गरिदिनु न।
कहाँ नाफा कमाएको भए कहाँ यहाँ म यसरी बस्थेँ तपाईँहरूसँग गफ लाएर घाटा खाएर बसिरहेको छु।
अनि सरहरू, मैले नबुझेको माइक्रोको के चाहिँ राम्रो सर्कुलर आएर आज बढ्यो, कसरी राम्रो भयो, के भयो, के हो कुरा?
नराम्रो चाहिँ के देख्नु भयो ल भन्नुहोस् सर, अब सरले विश्लेषण गर्नुहोस् त, पढ्नु भएको रहेछ।
के चाहिँ राम्रो भयो त? माइक्रो त ए 40-50%, 50-60% दिन्छ भनेर उडाएको थियो नि त, के चाहिँ राम्रो भयो त? मैले नबुझेको।
ल त्यो भनेर कसरी उडायो होला नि सर?
अनि के
रिपोर्ट तपाईँ हाम्रो आँखा अगाडि छ होइन, आएको पनि एक महिना भइसक्यो।
50-60% दिने माइक्रो कुन कुन छ पहिला भनिदिनु त मलाई एकचोटि सर, कतिवटा छ, कतिवटा माइक्रो मध्ये कतिवटा माइक्रोले दिन सकिन्छ 50-60 भन्नु?
के चाहिँ हिसाबले आज माइक्रोमा मोमेन्टम देखियो यो सर्कुलर आउने भएर भनेको मैले, के चाहिँ राम्रो छ र?
निष्क्रिय कर्जा 15% सम्म भन्दा कम भएकोले लाभांश वितरण गर्न पाउने भयो।
सुन्नु, कति माइक्रोहरूले पहिला यत्तिकै 15% दिन पाउँथे भने अब तिनीहरू त 5% दिन पाउनेमा आइसक्यो त।
किन, के कारणले आयो 5%?
त्यही हेर्नु न, त्यो सेड्युल हेर्नु त, 5% छ तपाईँको 10देखि 15% एनपिएल भएको र क्यापिटल एडिक्वेसी रेसियो कम भएकोलाई 5%, मिनिमम 5%, मिनिमम म्याक्सिमम जे भने नि। त्यहाँ
13वटाले दिन पाउने भयो सरहरू, 13वटाले दिन पाउँछ।
13वटाले कति दिन पाउने भयो?
13वटाको एनपिएल चाहिँ 5 भन्दा कमी छ।
कति दिन पाउने भयो त?
25 दिन पाउने भयो त्यसो भए तिनीहरूले।
अनि तिनीहरूको त्यो इपिएस डिपिएस, अनि
त्यो चार्टै बनाइदिए, चार्ट नै बनाइदिएछ त सर, स्पष्टै छ त।
त्यही त इपिएस डिपिएस र क्यापिटल एडिक्वेसीले नि पुग्छ त्यो 13वटालाई।
त्यो हेर्नु न सर, तपाईँलाई त्यहाँ
डिपिएस त छ त सर, डिपिएस कति भनेर त्यहीँ रिपोर्टमै लेखिदिएको छ यसपालि फोर्थ क्वार्टरमै होइन। त्यो अनुसार साथीभाइले सजिलोको लागि चाहिँ बनाएर फेसबुकतिर ग्रुपतिर पनि हालिदिनु भएको छ।
यसो गर्नु न, त्यो एउटा पदमराज पौडेल भन्ने उहाँकोमा गएर हेर्नु त, माइक्रोको सबै इपिएस डिपिएस सबै छ।
ए माथिको लिङ्कमा गएर हेर्नुहोस् त, माथिको लिङ्कमा पनि छ कि हेर्नुहोस् त, माथिको लिङ्कमा पनि गएर त्यहाँ कमर्सियल ब्याङ्क होला होइन, त्यहाँ माइक्रो सिलेक्ट गरेर गर्नुहोस् त, त्यसमा छ कि जस्तो लाग्छ मलाई माथिको लिङ्कमा पनि।
ल म त्यो हेरौँला। मैले सोधेको चाहिँ त्यही हो कि यो सर्कुलर चाहिँ राम्रो आयो, सोचेको जस्तो आयो कि ठिक ठिकै आयो कि
मोड दिउँ त मलाई, म राखिदिन्छु माथि।
होइन, यसमै छ होला सर, यसमै छ कि है, म पख्नु ल, म हेर्छु।
नराम्रो आयो?
यसमा पनि छ होला कुन को कति डिपिएस भनेर।
मोड पास गरिदिनु त, म यहाँ एउटा क्लियर ऊ चाहिँ राखिदिन्छु त्यसमा।
होइन, माथिको उसमा पनि छ होला है, पख्नु ल, म हेर्छु यहाँ। यसमा पनि हुनसक्छ। कमर्सियल ब्याङ्क भयो होइन, माइक्रो फाइनेन्स।
म त्यो सबैको राखिदिन्छु कि सर, कि तपाईँले राखिदिँदा नि हुन्छ। त्यो पदम सरकोमा हेर्नु त कति राम्रो छ।
एकचोटि माथिको हेर्नुहोस् त, माथिको पनि सबै छ क्या। यो नेप्सेमै लिस्टेड सबै कम्पनीको छ क्या यसमा। 300 कम्पनीकै होला यसमा होइन, सबै सेक्टर अनुसार। त्यहाँमाथि सेक्टर सिलेक्ट गरेपछि चाहिँ अरू सबै चेन्ज गर्न मिल्छ, सबै डाटा आउँछ यसमा।
जसको क्षमता छ, जसले दिन चाहन्छन् 25%सम्म दिन सक्ने शक्ति छ, उनीहरूले दिन पाउँछन्, त्यति हो कुरो बुझेको मैले चाहिँ। अब अर्थ त्यस्तै जस्तो।
हो, त्यही हो, त्यही त हो नि। नभएकोले त अनि कहाँबाट ल्याएर दिनु त अनि? अब मेरोवाला मालको पहिला पनि हुन्थ्यो, उसले 10% भन्दा दिँदैन, भोलि हिजो अस्ति नै पनि दिँदैन थियो, अहिले पनि त्योभन्दा दिँदैन। अब रोएर हुन्न, कराएर हुन्न।
हुन्न हुन्न हुन्न, रुन त हुँदै हुन्न, हाँस्न नि हुन्न है आज। गौतम दाइ आज
अब
आफ्नो
हाँस्न नि हुन्न।
उसले दिने चिज हो।
क्षमता, अब आफ्नो क्षमतै नभएको छ भने त अब त्यसले कसरी दिन्छ भनेर गर्नु त नि।
अब कम्प्युटर दिनेवाला दिनेवाला दिन सक्नेवाला र दिन चाहनेवालाले त दिन पायो नि त।
ल सुन्नुहोस् है, माथिको लिङ्कमा जानुहोस् है सर, म एउटा भनिदिन्छु ल। माथिको लिङ्कमा जानुहोस् होइन, त्यहाँ गएर माइक्रो फाइनेन्स भनेर सिलेक्ट गर्नुहोस्। प्रत्येक सेक्टरको तपाईँहरूले हेर्न मिल्छ होइन, त्यो लिङ्कबाट सेक्टरमा जानुहोस्, माइक्रो फाइनेन्स हाल्नुहोस् है। त्यहाँ गएर तपाईँले फर्स्टमा देख्नुहुन्छ, अलि स्लो चलेको के हो। त्यसपछि त्यहाँ लास्ट ट्रेडेड प्राइस छ, एलटिपी छ होइन, त्यसमा पब्लिक सेयर पनि छ हेर्नुहोस् है, क्यापिटल फ्रेमवर्क भन्ने छ। त्योभन्दा तल इपिएस एन्ड डिपिएस छ। इपिएस चाहिँ निलोमा छ हेर्नुहोस्, डिपिएस चाहिँ अर्को कलरमा छ होइन, दुईटा कलर छुट्याइदिएको छ हेर्नुहोस् होइन। नेगेटिभ भएको जहाँसम्म लाग्छ तलतिर होला होइन, अनि पोजिटिभ इपिएस के अरे इपिएस र डिपिएस भन्ने माथि छ।
सर मैले डिपीमा राखिदिएको छु, त्यो खोलेर अनि स्क्रिनसट लिनु न, मैले राखिदिएको छु त्यहाँ डिपीमा।
अनि त्यहाँ गएर हेर्नुहोस्, अनि बुक भ्यालु त्योभन्दा तल बुक भ्यालु छ होइन, पी रेसियो पनि छ होइन, अनि नेट प्रोफिट कुनको कति हो त्यो पनि छ है। हरेक कुरा छ माथिको उसमा हेर्नुहोस् होइन, तपाईँलाई कुन सेक्टरको चाहियो कति चाहियो होइन। जहाँसम्म लाग्छ मलाई चाहिँ नेप्सेमा लिस्टेड सबै कम्पनीको छ।
माइक्रोको माथि चाहिँ मैले डिपीमा राखिदिएको छु है सर।
अनि तल गएर हेर्नुहुन्छ नि त्यहाँ कसको एनपिएल पनि छुट्याइदिनु भएको छ त्यसमा हेर्नुहोस्, एनपिएल कसको कति भनेर त्यहाँ जुम गरेर हेर्न सक्नुहुन्छ होइन, त्यो पनि हेर्न मिल्छ है। नेप्सेमा लिस्टेड सबै कम्पनीको इपिएस डिपिएस लगायत सबै कुरा छ। ल मैले भन्दै हेर्नुहोस्, कसैले हेर्नुहुन्छ भने माथिको लिङ्कबाट हेर्नुहोस् ल।
तपाईँ सबै कुरा भनेर लास्टमा चाहिँ ही चाहिँ नगर्नु है फेरि, तपाईँले ही गर्नु होला फेरि।
त्यो एउटा म चाहिँ गर्दिनँ यहाँ, म चाहिँ हा गर्छु।
ही गर्नेलाई त अहिले लहरला फेरि गाह्रो छ हौ आज त। मान्छेलाई केही गर्दा पनि नपुग्ने कि धर्का खाएपछि
अब म मेरो टाइम सक्यो हेर्नुहोस् अब होइन, अब तपाईँहरू हक्कानिनुहोस्, अब म चाहिँ सुन्छु अब।
पुँजीकोष 12% भन्दा माथि र निष्क्रिय कर्जा 5% भन्दा मुनि भयो भने 25% दिन पायो।
त्यही त नि, आफ्नो क्राइटेरिया पुऱ्याएर आफूले दिन सक्ने क्षमता छ भने उसले 25%सम्म दिन पायो भन्ने कुरो हो के। त्यसलाई अब नराम्रो, त्यसलाई नराम्रो गरी लिने कि राम्रो गरी लिने
अर्को पनि एउटा है, अर्को
त्यसलाई नराम्रो कसरी भन्ने त?
भन्ने कुरो आफ्नोमा भर पर्छ।
राम्रो भइहाल्यो नि। अनि अर्को कुरा अब उसको
त्यसलाई नराम्रो भन्ने कुरै छैन। अब क्राइटेरिया छैन अनि दिन कमाएकै छैन भने त कहाँबाट चोरेर ल्याएर दिनु भएन।
अब अर्को 10%देखि 12%सम्म पुँजीकोष छ र यतातिर तपाईँको निष्क्रिय कर्जा चाहिँ 5%भन्दा माथि 10%भित्र छ भने उसले कति दिन पायो भन्दाखेरि तपाईँको 15 दिन पायो।
20 20।
तर पुँजी यता निष्क्रिय कर्जा 5%भन्दा कम छ भने चाहिँ 20% दिन पायो होइन।
अँ
पुँजी कोष 10% मात्रै छ भने भनौँ न होइन।
अँ
अनि 12 भयो भने 25, 10% भयो भने 20 होइन, अनि 8% भयो भने 15।
हो।
त्यो चाहिँ पुँजी कोषको आधारमा। अब निष्क्रिय कर्जा बढ्दै जान्छ भने चाहिँ उसको दिन सक्ने क्षमता चाहिँ अब 20% 15% भयो, 25, 20, 15 होइन त्यसरी।
अँ, हो, त्यही हो, त्यही।
अब कबाडी नै छ भने त अब 5% पनि दिन्छ नि त, त्यसको त हामीले आश पनि त गरेका थिएनौँ होला नि त होइन। हामीले त अलिक दिन सक्ने राम्राहरूले चाहिँ दिन पाए हुन्थ्यो भन्ने हाम्रो आश थियो, 25%सम्म दिन पायो, ठिकै छ।
क्षमता हुनेले दिन पायो, यति बुझौँ न। हामीले किन गइरहेर ए अनेक थनेक टेन्सन लिने त।
त्यही त, होइन। त्यहाँ अर्की एउटा साथीले साह्रै चित्त दुखाउनु भयो, त्यही भएर भने।
यहाँ त अब मैले भनिहालेँ भोलि बिहानसम्म यहाँ मान्छेले पुरै नेगेटिभ यसैलाई नेगेटिभ बनाइन्छन् कि।
आउन चाहिँ पोजिटिभ आइरहेछ तर नेगेटिभ बनाइदिन्छ।
यहाँ अब हान त नभई भइसक्यो कुरो। अब
त्यही भएर यहाँ मान्छेलाई यहाँनिर यस्तो भइसक्यो यो
अब ती खतरा खतरा सिबिबिएल, एसकेबिबिएल, अब एनयुबिएल यी कसले दिन सक्थे नि दुई चारवटा पाँचवटाले, तिनीहरू 15 पनि भन्दा पनि मुनि दिएर बसेका थिए, अब देला नि त 25 त।
त्यही त छ नि।
अब माइक्रोमा स्टप लस गराएपछि सर्कुलर निकाल्ने यो के हो यो खेल? यस्तो पाराले कसरी हुन्छ?
रिस उठेर निकालिदिएको रे, रिस उठेर।
रिस उठेर निकाले जस्तो लाग्यो अहिले आएर।
अँ, रिस उठेर निकालिदिएको रे लु।
रिस उठेर होइन, निकाल्छु त
अँ,
होइन गौतम दाई, यो अहिले आएर निकाल्ने होइन नि त, उहिले निकाल्नु पऱ्यो नि त।
भनेकै थियो त त्यतिखेर।
माइक्रो उहिले किनेर बस्ने अनि निकालेर निकाल्ने
होइन होइन, यो स्टप लस गरे धेरैले भनेर रिस उठेर निकालिदिएको रे, नभए एक दुई हप्ता अरू कुर्ने विचार थियो रे।
फिनिसै गरायो नि। अनि अस्ति त्यत्रो राम्रो राम्रै स्टक बोकेर बस्ने, अनि फेरि स्टप लस गराउने, अनि फेरि निकाल्ने, के हो यो?
अब गौतम सर जेबिएलबीले चाहिँ 25 दिन्छ होला अब चाहिँ ढुक्कले।
अब जेबिएलबी भोलि भोलि बुम बुम होला। अब के हो, हाम्रो गभर्नरले नै माइक्रो फाइनेन्स किनेछन् कि क्या अहिले आएर स्टप लस गराएर?
खोइ भित्रभित्रै ब्याङ्कको सेयर साटेर माइक्रो फाइनेन्स किने रे भन्ने हल्ला त सुनिन्छ।
जेबिएलबीले त यार 25% दिएर पनि अझै 45% जति बाँकी रहने रहेछ त हौ गौतम सर, 40-45% होइन।
अनि यो छ नि, यो एनपिएल चाहिँ पहिला हेरिँदैन थियो, यसको माइक्रो फाइनेन्सको एनपिएलको कुरा आउँदैन थियो,
त्यो
पहिला पनि हेर्थेँ एनपिएल, किन नहेर्नु।
के थियो त्यो पहिला चाहिँ एनपिएलको?
हेर्न हेर्दा खासै मतलब दिँदैन थियो कि दिँदैन थियो, अब दिनले दिइरहन्थ्यो हेर्दा।
पहिला चाहिँ हेरेर पनि त्यो एनपिएलले मतलब गर्दैन थियो, अब चाहिँ एनपिएल र त्यो सबै थोक मिलाएर दिनुपर्ने भयो क्या।
पहिला पनि एनपिएल, पहिला एनपिएल पहिला राष्ट्र ब्याङ्कले रोक्थ्यो त, यो दिन खोजेकोलाई कम कम गराइदिन्थ्यो एनपिएल। ठ्याक्कै रुल्स चाहिँ यो चाहिँ भनेर गराएको थिएन, तर रोकिदिएको अथवा कम गराएको रेकर्डहरू धेरै थियो नि।
ए
पहिला पनि 15% नै होला।
ए त्यसो भए अहिले चाहिँ
क्लियर चाहिँ यसरी क्लियर चाहिँ थिएन है पहिला, अहिले क्लियर बनाइदियो के।
त्यो सर्कुलरमा
त्यही त, अब
यो
हेर्नुपर्छ पहिलाको माइक्रो
15%सम्म एनपिएल
अनि यो
फाइनेन्सको 15।
भएकोले दिन पाउने भयो भनेपछि त त्यो 15% भनेको
निचोड निस्क्यो, कुन कुनले दिन पाउने, कुन कुनले दिन्छ 25 भनेर यसो हेर्दाखेरि कुन कुनले दिने रहेछन् 25, यसो सुन्न पाए हुन्थ्यो नि। कुन कुनले दिने भयो?
सिबिबिएल, जेबिबिएल, एसकेबिबिएल के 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 भन्थ्यो के अरे, कता हो भनिदिनुहोस् न सर।
एनयुबिएल, जेबिएलबी, सिबिबिएल, एसकेबिबिएल यस्तै यस्तै त होला नि। अनि
अनि त्यो डिडिबिएल भन्नेले चाहिँ दिँदैन।
अनि एनइबिएलको क्यापिटल एडिक्वेसी कति छ हेर्नु भएको छ?
त्यसले डिडिबिएलले पनि दिन मिल्छ होला अब त।
दिन्छ दिन्छ, डिडिबिएल त राम्रो हुँदै गएको छ नि, त्यो प्रत्येक क्वार्टरमा
डिडिबिएल प्रगति गर्दै गएको छ।
अनि त्यो
त्यसले बढाउँदै गएको छ।
पाँचवटा पाँचवटा छवटाले दिन्छ होला हौ सर।
एसएलबिबिएल नि, एसएलबिबिएल
एसएलबिबिएलले किन नदिनु?
तर हेर्नुहोस् तपाईँले यो आज डाटा चुहिएको हो होइन,
त्यो केएमसिडिबी छ, युएनएलबी, यो युएनएलबी मैले भनेको थिएँ, युएनएलबी सबभन्दा बढी दिन सक्ने क्षमता छ, एसएलबिबिएलले पनि दिन्छ।
आज डाटा चुहिएको हेर्नुहोस् होइन।
ल अब के अरे यस्तो यस्तो
आज माइक्रो चाहिँ बजार त्यसरी घट्दा पनि माइक्रोहरू हरियो नै थिए। कुनै कुनै माइक्रो त यसो हेर्दाखेरि चाहिँ राम्रै किनेको पो देखिन्छ त्यो।
हाम्रो ज्वाला सरले यसको लागि होमवर्क गरेर चाहिँ सबै निकाल्नु पर्यो, कसले दिन सक्छ भनेर।
ज्वालाजी ल डङ डङ लेख्नुहोस् न, कुनले कति दिन्छ।
ज्वाला सर यो चाहिँ सर्लक्क तपाईँलाई जिम्मा दियौँ।
उता नेप्सेले बुर्ज खलिफालाई टपिसक्यो। अब त यता माइक्रो फाइनेन्सको सर्कुलर भन्दै बस्नुहोस्, उता बुर्ज खलिफालाई टपिसक्यो नेप्सेले। धर्को तानेर कहाँ पुर्याउनु
कसरी के भयो, फेरि माथि पुऱ्याइसके डाम्नाहरूले?
पुर्याइसक्यो नि।
हैट, सकिन्न यार।
अब के हो धर्को?
कति क्यापासिटी यो पिबिजीले राख्नु भएको छ त, त्यहाँ हेर्नु न, त्यहाँ छ त डिपिएस लास्टमा छ, त्यहाँ एनपिएल छ, सबै कुरा छ त।
अनि कहाँ 26
सबै छ। त्यो माइक्रो धेरै भएको भएर देखिँदैन, तपाईँले आफ्नो स्टकको नाम सर्च गर्नु अनि आउँछ क्या त्यो।
25वटा कम्पनीको
अब अर्काको त किन सर्च गरेर टाउको दुखाउनु, आफ्नो स्टकको सर्च गर्नु हेर्नु।
नभए त्यो चित्त बुझेन भने जानुहोस् होइन, रिपोर्ट हेर्नुहोस् चौथो क्वार्टरमा होइन, त्यहाँ डिपिएस भनेर लेखिदिएको छ। लेखिदिएको छैन भने त्यो के अरे त्यो डिस्ट्रिब्युट गर्नको लागि कति प्रोफिट छुट्याएको छ त्यसलाई डिभाइड अनि त्यो सेयर क्यापिटल गर्नुहोस्।
यो पदम सरको मिल्दैन के, यो पदम सरको मिल्दैन। मेरो कम्पनीले जम्मा 31.1 मात्र दिँदैन, धेरै दिन्छ होइन।
अँ,
त्यो गलत छ। त्यो तपाईँको 51 52 दिन सक्ने कम्पनीलाई 31मा राखेर हुन्छ?
त्यही हो क्या सोनमजी, त्यो डिपिएसलाई नै डिभाइड गरे हो यसमा।
यो आधिकारिक होइन, यो माथिको यो पिन गरेको चिज आधिकारिक होइन, मैले यसलाई हटाइदिएँ ल। यो आधिकारिकै होइन कि यो होइन, यो होइन, व्यक्तिले बनाएको चिज हो, यो हुँदैन, यो मिल्दैन, मेरै डाटा मिल्दैन, त्यो मिल्दैन, सबै डाटा मिल्दैन।
त्यो अघि मैले राखिदिएकोमा कति थियो त्यसमा खुलेन भन्नुभयो साथीहरूले, मेरोमा चाहिँ खुलिरहेको थियो।
अस्ति भएर हामीले यहाँ तपाईँ हामीले सल्लाह गरेर 52 53 निकाल्यो यहाँ झर्को सर त्यसको भनेको कि अब कसरी 31 मात्र आयो?
त्यो डिपिएसलाई गरेको
अनि सेयर कर्जा बढेको बढै छ भनेर आज आइरहेछ, के छ?
कुन चाहिँको कुन चाहिँको डिपिएस 31 मात्रै आयो भन्नु त?
मार्केट बढ्न आँटेको हो?
महिला लघुवित्तको।
ए।
तिजको बेला छ अनि तपाईँले भने जस्तो आउँछ त, कहाँ बराबर हुन्छ त? तिजको बेलामा दर खाएको बेलामा नाप्नुभयो होला, 52 आयो नि, अब दर नखाएको बेलामा 31 आउँछ।
भोलि आज
यो नथिङ टु से भन्ने तँ र ममा गरेको छ होइन। मैले एकचोटिलाई मैले कमेन्ट डिलिट गरिदिएको छु, दोस्रोचोटि भयो भने म त ठोकिदिन्छु है। म त सबै भाषामा बोल्नुपर्छ मसँग त।
नरिसाउनु नरिसाउनु यार, यस्तो खुसीको माहौल छ किन रिसाइरह्यो भने त।
मलाई त बरु अलिअलि राम्रो शब्द भाषामा राम्रोसँग मलाई जिस्काएर डिसाएन मलाई के लाग्दैन। तँ तर ममा अनि मामु गर्न थालेपछि मलाई फेरि त्यो जस्तो पाएर कन्सर्ट दाट्ने के होइन मलाई।
न्यु खोज्यो कसले? न्यु खोज्यो सोनाम भाइ, कसले न्यु खोज्यो?
अरूलाई भन्दा बोल्न मलाई नि आउला होइन, अरूलाई भन्दा बोल्न मलाई नि आउला।
ऊ घर गएर थुत्तिदिन्छ पर्दैन पर्दैन दाइ, घर गएर थुत्तिदिनु दाइ।
अनि
दिउँ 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 दिउँ, म जे पाएँ त्यही बोल्ने हो।
प्रधान गुरु नमस्ते। अब जिब्रै थुत्नु पर्ने भयो, मैले पनि जिब्रो थुत्नु थाल्नु पर्ने भयो क्या।
गुरु नमस्ते। अनि के आयो नि? 62 भनेर चाहिँ किन्ने 31 देखाइदिन्छन् अनि सोध्नु पऱ्यो गयो।
अरे दाइ भनेको कि अब यहाँ 52 53 देखाएको छ डिपिएस। अब रिटेन अर्निङलाई retain earning divide by listed किता गर्दाखेरि 52 53 आएछ तपाईँको, अनि 31 भनेर लेखाएको छन्, आधी घट सर्लक्कै घटाइदिए हेर्नुहोस् त। अनि
ल ठिक
अनि परिवर्तन दाजु, अनि यो के अरे यो बुल त साँडे त सुतेको सुतै भयो, उठ्नै मान्दैन, के
हुन्छ त कहीँ?
तर त्यो
छैन
हो खास?
उसमा
छैन छैन।
अनि सोनम भाइ कमेन्टमा त 3-4 जनाले 31 31 भनेर लेखाएको त के हो यो? यिनीहरू सबैले नजानेका हुन् के हो?
खै मैले त भर्खर सिकेको फन्डामेन्टल, मैले त retain earning divided by listed share गरेको अस्ति लक्ष्मी सर र म सँगै बसेर गरेँ। म होइन, म धर्का सर र लक्ष्मी सरले अस्ति भएर retain earning divided by listed share गरेर पक्लकै निकाले हो।
टुकुलमा नि 31 छ अरे, टुकुलमा नि 31 छ अरे। सूर्यजीले नि 31 भन्नुभयो होइन, अनि यो सार्कजीले नि
बुल त सुत्या सुतै छ।
नेप्से ट्रेडिङमा पनि, नेप्से ट्रेडिङमा पनि त्यही देखाएको छ है, 31 देखाएको छ है नेप्से ट्रेडिङमा पनि।
31 भन्नुभयो, रामजी टुकुलमा नि 31 छ अरे।
31 होला नि, 62 भए नि।
ल हिसाब गरौँ त, ल जान्ने मान्छेले
सबैतिर 31 छ सोनाम भाइ, अनि त्यसपछि त्यसलाई मात्रै तपाईँको 52 मात्रै कसरी मान्नु त?
त्यो बिएफआरएसको होइन,
ल हिसाब गरौँ ल जाने
बहुमत आयो यार, बहुमत भाइ, यहाँ त
बिएफआरएसकै
होइन
बहुमत आयो।
अब 50-55 50-55
होइन होइन, जानेको मान्छेले
तर छ नि जति भए पनि पाउने, जति भए पनि म्याक्सिमम् दिने 25 छ,
डिपिएस भयो नि 25% भन्दा पाउँदैन, 30 31 भयो नि के भएछ नि।
होइन
मान्छेले खुसी हुनुपर्छ कि।
यसको चाहिँ रिटर्न इर्निङ र होइन अस्ति हामीले भेटेको अनि त्यो डिपिएसमा जुन अमाउन्ट छ त्यो फरक फरक छ होइन, अरू सबैको एउटै छ होइन,
ज्वाला सरले हो ज्वाला सरले भनिसक्नु भएको छ रिटेन अर्निङ र डिपिएसमा फरक फरक छ। रिटेन अर्निङ डिभाइडेड बाई किता गर्नु परेन त।
अरू धेरैको एससिएम छ। यसले चाहिँ किन फरक राखेको थाहा भएन हेर्नुहोस् होइन, यो एनएफआरएसमा नगएको भएर हो कि होइन, हामीले अस्ति त्यही कुरा गरेको
हेर्नुभयो
ल अब यसको
थियौँ।
52 53 छ के, 52 53 छ।
डिटेल हाम्रो ज्वाला सरले दिनु पर्यो। ज्वाला सर माथि आउनु यहाँ, यस्तो माइक्रोको कुरा चलेको बेलामा चुप लाएर तल बसेर हुन्छ।
यसमा धेरै फोकस गर्नै परेन नि।
होइन होइन, अब मामालाई बोलाउनु पर्ने है, मामालाई यो रिपोर्ट हेर्न लाउनु पर्ने हो, मामालाई यो रिपोर्ट हेर्न लाउनु पर्ने हो है अब।
ल ज्वाला सरलाई भन्नु ल, होइन मामाको रिपोर्ट लामो हुन्छ, मामाको लामो हुन्छ, यहाँ ज्वाला दाइको सुन्नु।
ज्वाला सरले भन्नु, ज्वाला सरले भन्नुहुन्छ अब ज्वाला सरको ज्वाला सरको छोटो मिठो हुन्छ। ल
ओ ज्वाला सरले भनिसक्नु भयो त, एमएलबिएसको बिएसएलको डाटा रङ छ है भन्नुभएको ल।
अब 25 दिन मिल्नेको 2500, 20 दिन मिल्नेको 2000, 15 दिन मिल्नेको 1500।
यसले त एकचोटि भनेपछि अब प्रधान गुरु पहिला सुरु अब यो दसैँ अगाडि दसैँ तिहारमा तपाईँको 25 दिएर फेरि 25 दिन पुग्छ त महिलालाई। कुरो के हो?
त्यसमै दिने कुरो थियो, भोलि पर्सितिर आउनु सक्छ है यसको बोनस त।
त्यो चाहिँ थाहा छैन, तर जेबिएलबीले चाहिँ 100% 25% दिन्छ, त्यसपछि फेरि बाँकी रहन्छ है 40% जति त्यसको।
होइन होइन, एकचोटि कम्पनीले एउटै वर्षमा दुईचोटि डिभिडेन्ड दिन पाउँछ कि पाउँदैन?
पाउँदैन
पाउँदैन।
त्यही भएर त सिएलआईको क्यान्सल भएको होइन अस्ति नै, त्यो सिएलआईको, त्यही भएर।
पाउँदैन पाउँदैन।
के नदिने हो? एक वर्ष दुईचोटि नदिने हो?
अह
कम्पनीले कमाउँछ।
ए हल्ला नगरौँ हो, भोलि माइक्रो फाइनेन्स किन्ने छ, आजै नबढाउँ न हौ।
तर पहिला चाहिँ एक वर्षमा दुईचोटि पनि दिएको छ भन्नुभएको छ लाग्थ्यो मलाई। लक्ष्मी दाई, लक्ष्मी दाई के हो भन्नु त?
कसले भन्नुभयो मलाई एकदम मन पर्यो है, मलाई कसले बोल्नुभयो एकदम चित्त बुझ्यो। आज त एनआरएनमा कर्मचारीले मात्रै खुसु खुसु किन्नेछन् हेर्नुहोस्, भोलि हामीले पनि किन्नुपर्छ, धेरै हल्ला नगरौँ।
मैले हो, मैले धर्का गुरु मैले भनेको हल्ला नगर्नुहोस्, भोलि हामीले किन्नुपर्छ।
यतिको बुद्धि हुनु पर्यो हेर्नुहोस्, धेरै हल्ला नगरौँ त।
रातभरि यत्तिकै हकालिदिनु, भोलि खाल खाल हुन्छ।
अस्ति स्टक
अनि आज किन्ने नकिन्ने भोलि हामीले किन्नु परेन।
भोलिसम्म चाहिँ माइनस हुन्छ है परिवर्तन सर।
अहिले किन्न मिल्दैन ब्ल्याकमा, ब्ल्याकमा अहिले किन्न मिल्छ, ब्ल्याकमै किनौँ न,
मि लो न लो, अहिले किन्ने मिल्ने व्यवस्था कहाँ छ, कसरी हो लो, कता के हो, दिनुपर्ने घुसुस केही छ भने भन्नु।
ए परिवर्तन सर, भोलि बिहानसम्म त यिनीहरूले हटाउँछन् हेर्नु है।
ल 2% बढाएर लिनुहोस् न त।
हल्ला
ब्ल्याकमा अहिले हानिदिउँ क्या ब्ल्याकमा।
तर माथि माथि गएर चाहिँ नकिन्नुहोस् भन्छु है म चाहिँ, माथि माथि गएर नकिन्नु।
र किता कसको कसको हो त्यो जवानी बसाउँछ ल, किता यहीँ लिनु पर्यो।
ल अहिले बेचिहालौँ, किनिहालौँ।
अहिले सहमति गर्नु, नेपाली कागजमा हस्ताक्षर गर्नु पर्यो।
महिलाको 52.93 लगभग 53% छ।
त्यसै यार फोकट यार।
1600 दिनुहोस् ल जेबिएलबी, म किन्छु।
दुई वर्ष।
1600 ल, 1600मा के अरे बोली बोली लाग्यो ल। अरूले कहिले दिने?
52, 52.93, 52.93 DPS भएको कम्पनीलाई 31मा ल्याउने हो।
1700 कहिले दिने ल?
यस्तो रहेछ ल, यहाँ आइसक्यो रिपोर्ट सोनामजी। यो अघिल्लो वर्षको नजोडिकन यो वर्षको मात्रै 31 हो रे।
अनि नजोड्ने, पोहोर कमाएको चाहिँ नजोड्ने, फालिदिने हो।
नजोड्न मन लागेन अरे, अब उनीहरूलाई जोड्न मन लाग्यो अरे।
के फालिदिने हो? अघिल्लो वर्ष कमाएको पैसा फालिदिने हो?
तपाईँ जोड्न मन लाग्यो तपाईँ जोड्नु, जोड्न नमन लाग्यो जोड्दैन।
दुई वर्षदेखि दिएको, दुई वर्षदेखि
अघिल्लो वर्षको जोड्ने हो, कितामा नहुनेहरूले यो वर्षको मात्रै जोड्ने हो।
गोरन दाजु, दुई वर्षदेखि दिएको छैन, दुई वर्षदेखि दिएको छैन, यसले एकै वर्ष।
अघिल्लो वर्षको केही पनि नभने खुरुखुरु खाता हालिदिन्छ अरे क्या किता उनलाई।
त्यसकै गल्ती हो त्यो हो।
किता खाता हालिदिन्छ अरे सिधै, के हल्ला
तपाईँहरूले भोलि भनेछन्, तपाईँहरूले भोलि भनेछन्।
सबिन सरले मेसेज हेर्नु भन्नुभएको छ, मेसेजै आएको छैन सबिन सर हजुरको।
भोलि बिहानसम्म यो माइनसमा जान्छ है सरहरू।
अगाडि वर्षको खातामा आउँछ है बोनस डाइरेक्ट, चुप्प लाएर बस्छ त, हल्ला नगरिकन खुसुक्क आउँछ।
भोलिसम्म चाहिँ माइनसमा लग्छन् कि भन्ने डर लागिरहेको छ मलाई।
अब यसलाई नराम्रो बनाउँछ नि यो, भन्दा भन्दै अहिले एकछिनपछि नराम्रो हुन्छ है यो सर्कुलर।
फाल्ने मान्छे को हो यो? मोड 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 बसेको, मोडको दुरुपयोग भइरहेछ यहाँ। कसले फालेको? पावरको मिसयुज भइरहेछ यहाँ।
खासमा चाहिँ राम्रो चाहिँ होइन है।
नफालौँ है, नफालौँ है, बरु जुधौँ हेर्नु।
फाल्ने काम चाहिँ नगरौँ है।
त्यो अपराधी नै हेर्नु फाल्नेपछि चाहिँ
20% 25% भन्ने चाहिँ भयो। अब क्यास र डिभिडेन्डको कुरा गरौँ न सर।
बरु जुधौँ हेर्नुहोस् होइन, तपाईँसँग दम छ भने जुध्नुहोस् है,
क्यास र बोनसको कुरा गरौँ न।
के रे
तर फाल्ने काम चाहिँ नगर्नुहोस्।
त्यही त, डिबेट गर्नु न यार, फालेर हुन्छ भने कस्तो हो यार।
लक्ष्मी दाई बोल्नै भएन। त्यो अस्ति लक्ष्मी दाईले भन्नुभएको थियो जस्तो लागेको थियो मलाई, लक्ष्मी दाईले भने जस्तो लागेको थियो, त्यो दुईचोटि पनि दिन पाइन्छ भने जस्तो लागेको थियो क्या वर्षमा।
खोइ अस्ति त्यो एचएलआईले पनि दिएको हो कि जस्तो लागिरहेको
थाहा होला, परिवर्तन दाई दिन पाइन्छ कि पाइँदैन?
एसबिएलहरूले चाहिँ दिएको हो है, एकपल्ट मलाई थाहा छ।
इन्सुरेन्सहरूले त दिएकै छ, तर इन्सुरेन्सले चाहिँ अघिल्लो वर्ष र त्यो भनेर दिएछ।
त्यो मिसाएर एकैचोटि गर्ने गरेर दिन्छ। अब यस अघिल्लो वर्षको यति, यो वर्षको यति भने थाहा इन्सुरेन्सको चाहिँ। तर एकपल्ट साधारण सभा गरिसकेपछि त्यही प्रयोजनको लागि अर्कोपल्ट चाहिँ त्यही वर्षमा दिएको दिएन सिबीलाई चाहिँ। अब तर यो मलाई चाहिँ त्यति चित्त बुझेन हेर्नुहोस् सर्कुलर।
हामीलाई बुझिसक्यो पर्यटन गुरु, हामीलाई बुझिसक्यो, हामी सेयर लगानीकर्तालाई बुझिसक्यो।
ल सुनौ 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 न, किन चित्त बुझेन सुन्नुपर्छ क्या, पुरै सुनौ अनि बोलौँला।
पहिलाको परिवर्तन गुरु, यो पहिलाको नियम थियो नि, 15% लाभांश गर्नको लागि भन्दा बढी गर्नको लागि 50% साधारण जगेडा कोष र 15% ग्राहक संरक्षण कोष, यो चाहिँ अब हटेको हो।
त्यो त खै केही बोले छैन भने जस्ता तस्तै छ भन्ने बुझ्ने त नहटे, प्रतिस्थापन नभएपछि त जे छ त्यही त होला।
अब यो सबै चाहिने सबै बिस्तारै बिस्तारै खुकुलो गर्दै लान्छ कि सरहरू, एकैचोटि खोल्दैन, बिस्तारै बिस्तारै लान्छ।
यसमा त सँगै त्यसमा त टेन्सनै छैन नि।
यो परिवर्तन सरको चित्त नबुझेको कुरा सुनौँ न पहिला, त्यही सुन्न मलाई फुलदुटी भएछ।
होइन, राम्राको लागि राम्रो आएको छ, अब खराबको लागि खराबै हो होइन, राम्रो
खराबको लागि खराब छैन, खराबको लागि पनि राम्रो गर भनेको छ भनौँ न।
कुरो के हो भन्दाखेरि
राम्रो गरेछ भने दिन्छु।
समग्र माइक्रो फाइनेन्स सेक्टरलाई
एकछिन परिवर्तन दाईको कुरा सुनौ न, अघिदेखि बोल्दा बोल्दै बिचमा बोले बोले भयो कि। ल दाजु भनौँ त के भयो?
यस्तो हो कि अब अघिल्लो पटक भन्दा त त्यसै राम्रो देखिहाल्यो होइन, 15वटा बढी बाँड्न पाएपछि। तर त्यो अघि एकजना साथीले उठाउनु भएको थियो नि, यति यति पर्सेन्ट केमा के यति पर्सेन्ट यति यहाँ छुट्यायो भन्ने कुरो त खै त, त्यसलाई चाहिँ पहिलाकै यथास्थानमा ल्याउनु त सकेन फेरि। त्यही हो क्या कुरो। हात खुट्टा बाँधेर अब भात चाहिँ ल्याएर अगाडि राखिदिएको छ, अब खाने केले खाने आफै जानुहोस्। खाना चाहिँ मजासँग ल्याएर एकदम व्यञ्जन ल्याएर राखिदिएको छ।
सर्टकटमा भन्नु पर्दा अहिलेको 15 मिनटको नियम जस्तै होला, त्यसरी
ल ल ल ल, अब त्यसरी बुझ्दा नि भयो, एप्लाई गर्दाखेरि फर्मुला
एकदम
ए प्लस बीको होल स्क्वायरमा एप्लाई गर्नुहोस्। अब राम्रो छ, हात बाँधिदिएछ, खुट्टा बाँधिदिएछ, अनि 84 व्यञ्जन ल्याएर ट्याक्कै राखिदिएछ।
डाइरेक्ट मुखले खा भने होइन परिवर्तन सर।
डिपिएस कसरी क्यालकुलेट हुन्छ यसो सिकाइदिनु न।
डिपिएस भन्नुभएको?
हजुर हजुर, डिपिएस डिस्ट्रिब्युटेड प्रफिट।
यसपालि त्यहाँ सबैको छुट्याइदेखा त, यसपालि त त्यो आफ्नो उसमा गएर हेर्नु न, रिपोर्टमै छ त सबैको प्रायः जसो।
मैले नवराज दाले सेयर गरेको त्यो कसले को पौडेलले भनेको चाहिँ रिपोर्ट हेरेको थिएँ, त्यसमा चाहिँ पुरै सबैको दिएको छ तिनीको होइन, त्यसमा हेरेँ मैले, अरू त मैले हेरेको छैन।
हजुर।
मलाई पनि क्यालकुलेसन अब सबै दिएको छ भने हेर्न आउने हो, दिएको छैन भने त कसरी हेर्ने र हामीले पनि भनिदिनु त सर एकचोटि पुरुषोत्तम।
यसपालिको रिपोर्टमा त्यही पनि प्रायः जसोको सबैको छुट्याइदिएको छ तिनीहरू। त्यो उसमा नेप्से ट्रेडिङ छ नि, त्यसमा गएर हेर्नु त, त्यसमा सबै दिएको छ, डिपिएस, इपिएस, माइनसमा डिपिएस सबै देखाएको छ। नेप्से ट्रेडिङ भन्ने त्यो उसमा गएर पनि हेर्दा मिल्छ। तपाईँले जुन जुन कम्पनीको त्यहाँ दिएको छ सबैले छुट्याइदिएको छ सरसँगले।
यसो गर्नु क्या, यो छुट्याउन नआएनले रिटर्न अर्निङमा कति छ त्यो हेर्नुहोस्, अनि सेयर क्यापिटललाई
डिभाइड गर्नु न,
भाग लगाउनुहोस्, भाग लगाउँदा जति आउँछ
return earning divide by त्यो सेयर
त्यो
क्यापिटल।
होला नि त, त्यो 98 सर, त्यो त रिटर्न अर्निङ भएर मात्रै भएन नि त, अब अघिल्लो वर्ष लसमा नि हुनसक्छ नि, त्यो पनि हेर्नुपर्ने होला।
टोटल सेयर गर्नु। होइन पर्दैन,
रिजर्भको हिसाब नगर्नुहोस् क्या, रिजर्भमा के कति राखेको छ त्यो हिसाब नगर्नुहोस्, रिटर्न अर्निङमा के कति छ त्यसले चाहिँ भाग गर्नुहोस्।
यसपालिको रिटर्न अर्निङ त्यसलाई भाग गर्नु न, तपाईँको टोटल सेयरले निस्किहाल्छ नि।
अनि इपिएस चाहिँ कसरी हेर्ने र? इपिएस डिपिएस त त्यसै भएन।
इपिएस कसरी हेर्ने? जयजी फेरि आएन फेरि मान्छे यहाँ चाहिँ उडाउने काम भइरहेछ यी। शशीजी आउनु होला। यहाँ त के हो केटाहरू त अब।
By number of share गर्नु न, इपिएस निकाल्न फर्मुलै छ त। अनि ब्यालेन्स सिट
इपिएस होइन, मैले डिपी इपिएस त हेरिरहने हो, first quarter, second quarter, third क्वार्टरको सबैको
अनि DPS
ए दिमाग चाटेर बसिराख्नु भएको।
आउने हो। मलाई डिपिएस कसरी हेर्ने, डिपिएसको के हो कसो हो भन्ने कुरा चाहिँ चाहिएको हो कि।
अनि त्यो हेर्नलाई त अनि ब्यालेन्स सिटमा जानु न एकचोटि, आफै पहिला ब्यालेन्स सिट खोल्नु। कहाँ हो तपाईँ?
अनि हो।
ल्यापटपमा हो? ल ब्यालेन्स सिट कुनै कम्पनीको तपाईँसित आफूसित भएको कम्पनीको ब्यालेन्स सिट खोल्नु त, अनि त्यहीँबाट गएर ब्यालेन्स सिट पहिला एकचोटि पढ्नु त, पहिला पढ्नु अनि त्यसपछि बुझिन्छ, नभए त्यस सोधेर चाहिँ बुझिन्न। हेर्नु नेपाली यहाँ वितरण योग्य नाफा भन्छ, रेगुलेटरी टोटल अर्निङमा रेगुलेटरी रिजर्भहरू घटाइदिएपछि बाँड्न मिल्ने नाफा भयो, त्यही त हो नि फर्मुलाकै हिसाबले। ट्याक ट्याक। अनि माइक्रोको के आएको अरू साथी हो? सर्कुलर आएको हो? म त त्यो भनेर माथि आएँ। यो के भन्छ, यो सर्कुलरमा के भन्छ,
सर्कुलर आएको छ, तपाईँले 25%सम्म बाँड्न पाइयो। एनपिएल 5 भन्दा कम हुनु पर्यो, तपाईँको पुँजी कोष 12%भन्दा माथि हुनु पर्यो, 25% दिन पाइयो।
के लेखाएको छ पहिला हेरेर हेरौँ न।
यो माथि हेर्नु त, यो माथिपट्टि लिङ्क छ हेर्नु त, एउटा त्यो लिङ्कै छ त्यो सर्कुलर हेर्नु त, भ्याउनुहुन्छ नि हेर्नु त। पहिला जस्तो जगेडा कोषहरूमा छुट्याउनु परेन, त्यो चाहिँ हटाइदियो। तर पुँजी कोषलाई 12% कायम गर्नुपर्ने, 12% माथि, अनि 5%भन्दा तल एनपिएल हुनु पऱ्यो, 25% सर्लक्क दिन पाइयो, त्यही हो। तर एनपिएल तपाईँको 15%सम्म डिभिडेन्ड दिन पायो, 15% हुनेसम्मले दिन पाइयो।
यो क्यास बाँड्नलाई चाहिँ 9 भन्दा बढी चाहिँ क्यापिटल एडुकेसी रेसियो हुनुपर्दो रहेछ होइन? ठिक हो।
तपाईँको चाहिँ सर्लक्कै दिएको छ अहिले 15%सम्म हुनले पाइयो। तपाईँको पुँजी कोष अनुपात मिलाएर राख्यो भने 15%सम्मले दिन पायो एनपिएल।
अहिले पहिला त्यो 15लाई 25 बनाइदिएको हो कि के हो?
तपाईँको 15को 25 बनाइदियो, तर तपाईँको त्यो जगेडा कोषहरूमा छुट्याउनु परेन, त्यो हटाइदियो। अनि तपाईँको पुँजी कोष 12% भन्दा माथि राख्नु पऱ्यो, 5% एनपिएल हुनु पऱ्यो, 5% भन्दा मुनि एनपिएल हुनु पऱ्यो, त्यही राखेको छ।
अनि त्यो 15% भन्दा माथिकोले चाहिँ बाँड्न नपाउने भने के हो त?
15% एनपिएल के
सबै कुरा हेर्ने त पुँजी कोष भनेर चाहिँ कहाँबाट हेर्ने?
एनपिएल चाहिँ 15% भन्दा माथि छ भने।
पुँजी कोष पो हेर्न जाने होइन त।
अनि त्यहीँ लेखिदिएको हुन्छ त पुँजी कोष तरलता के अरे
खोइ त नेप्सेले त पुँजी कोष त तपाईँको पछि थाहा हुन्छ बाँडेपछि भन्यो। अघि भर्खर सोधेको म त्यही पुँजी कोष कहाँ हुन्छ सोध्नु पऱ्यो।
त्यसलाई अङ्ग्रेजीमा के भन्छ? नेपालीमा जानिएन क्या। पुँजी कोष भने के हो? अङ्ग्रेजीमा त लेखेको हुन्छ, ब्यालेन्स सिट लेखेको हुन्छ होला अङ्ग्रेजीमा त।
Capital adequacy ratio.
ए सिआर कार।
सिएआर त्यसमा त खोइ माइक्रो फाइनेन्समा छैन क्या सही सर, मैले हेरेको सिएआर हेरेको भेटिनँ हौ
लगानी एनएफआरएसमा निकालेका छैनन् र माइक्रो फाइनेन्सले।
कार ए त्यो त उसमा हेरेर थाहा हुन्छ होला नि त, हामीले माइक्रो के रिपोर्टहरूमा पनि दिएको हुन्छ होला त।
मैले अनि त्यसमा फेरि टायर वान र टायर टू क्यापिटल हुन्छ
रिपोर्टमा, खोइ त्यो थाहा।
त्यही मैले नबुझेँ क्या।
बैङ्कको चाहिँ।
कार हो, कार त त्यहाँ हुन्छ हुन्छ, कार हेर्नु ठाउँमै
अहिले हामीभन्दा एउटा मुकुन्द सर हुनुहुन्छ नि अज्ञात, उहाँ आएपछि सोध्नु क्या यो किन उहाँ आफै ब्यालेन्स सिटहरू बनाउने यताउता मान्छे भएपछि हामीसँग किन त्यो बढी त्यो फिल्डकै मान्छे नभएकाले धेरै त्यो नजान्ने कुरा गर्दाखेरि फेरि तनाव हुन्छ, बुझ्नुभयो नि।
अनि एउटा सेसन चलाउँछु भन्नुभएको थियो अघि मुकुन्द सरले पनि यो बारेमा, भरेतिर आएर अब एकजना
मुकुन्द सरलाई सोध्यो भने मुकुन्द सरलाई सोध्ने
फोन गरेको उठाएन, मैले फोन गरेको उठाएन बुढाले। अघि नै पनि रुममा आएर भनेको थिएँ, अब बेलुकातिर एकजना विज्ञलाई ल्याएर भन्छु नत्र म आफै पनि भनिदिने कोसिस गरौँ बेलुका भन्थेँ कि बुढाले।
भइहाल्यो, त्यो बेलुकासम्म कुर्नु न।
त्यही त त्यो ऊ के अरे ब्याङ्कको रिपोर्टमा चाहिँ थाहा हुन्छ जस्तो लाग्थ्यो त्यो।
ल कमेन्टमा सुन्नु, कमेन्टमा आए अनुसार र नेप्सियपले अघि भने अनुसार चाहिँ कुरो त्यही आयो। के भन्दाखेरि यदि सिबिबिएलको केसमा मानिलिउँ, जो जीवन विकासको केसमा यिनीहरूले चाहिँ बोनस 25% बाँडे भने यिनीहरूको हिसाबमा चाहिँ 12% भन्दा माथि चाहिँ हुन गयो भने मात्र बाँड्न पाउने रहेछ। त्यो हिसाब गर्दाखेरि 12% भन्दा कम हुन गयो भने 15%मा झर्ने रहेछ। हेर्नुहोस्
नभए सिबिबिएल र एसकेबिबिएल चाहिँ के छ स्थिति, मलाई अलिक जानकारी गराइदिनु न, नभए बुम बुम हो कि भोलि।
अब सिबिबी
सिबिबिएल को भनेको नि, सिबिबिएल को सिएआर 17.14 रहेछ।
अनि मजाले पाइगयो भयो त्यो।
17.14 भनेपछि पायो।
25 पायो।
ए क्यापिटल फन्डको आरडब्लुए हेर्नु अरे। ल ठिक छ, त्यसलाई नि हेरौँ। अब माइक्रो किन्दाखेरि चाहिँ तपाईँहरूलाई 25% चाहिएको भने चाहिँ केही कुराहरू हेरेर मात्र 25% दिन्छ दिँदैन भन्ने कुरा चाहिँ।
ए भोलि बुम बुम होला, बुम बुम। भोलि मेरो सर्किट स्क्रिप्टले सर्किट हान्ने भयो सिबिबिएल र एसकेबिबिएलको।
अरू चाहिँ भन्दिनँ, मसँग छँदै छैन, तर जीवन विकासले चाहिँ भोलि सर्किट हान्ने भयो यो नियमले गर्दा।
भोलि पनि माइक्रो सेलिङ अपर्च्युनिटी हो।
यो नियमले सिबिबिएल र जेबिएलबीले चाहिँ भोलि धमाका देखाउँछ। अरू चाहिँ म भन्दिनँ। अरू पनि 15देखि 20% दिन सक्ने केही छन्, तिनीहरूमा नि माहौल आउन सक्ला। तर यी 5-7वटा स्टकको पछि लागेर अरू कबाडी स्टक किनेर चाहिँ मैले 15% पाउँछु भन्नुभयो भनेदेखि तपाईँहरूलाई चाहिँ भोलिको ठेलाइले थलो पार्छ।
ए काइदा छ ल जेबिएलबी ल बब्बाल छ। भोलि त्यसो ठेल्ने नि हो हामीले।
अब ठेल्ने कि अब
आज बुम बुम भन्ने, भोलि ठेल्ने, त्यही त हो नि काम।
पिपिजी पनि बुलिस भएर आउनु भएको छ, डर पो लाग्न थाल्यो मलाई त।
होइन, म एक दुईवटा स्क्रिप्टमा बुलिस छु कि अहिले, त्यही भएर हो।
आजै ठेलिदिनु, भोलि ठेल्न नपाउला, तिज लाग्छ।
होइन ठेल्ने हो।
तपाईँ पनि पुरै प्यानिक हुनुभएको रहेछ, तपाईँलाई टेन्सन लाग्यो नि हात उठाएर आउनुभयो। केही हुन्न त, केही हुन्न, यसै जिस्केको।
आज माइक्रो बुम बुम भनेर भोलि सब ठेलिदिने हो। ल सही लेख्छ, सही रहेछ ल हेडलाइन चाहिँ।
भनेपछि मेरा स्टकहरू बुम बुम हुने भए। ओहो, ल। यो वर्ष सब ठेल्ने हो, यो वर्ष सब ठेल्ने, अर्को वर्ष सब किन्ने हो फेरि। ए बाबा।
को चाहिँ नाम भन्छु दिन्छ दिँदैन होइन। 25% दिन सक्ने तिनवटा छन्। सबै स्टकहरूको एकचोटि म नाम भन्छु, तपाईँहरू सुन्नुहोस् है त। सुन्न चाहनुहुन्छ भनेदेखि होइन, तिनवटा भने दुईवटा मात्र भनेको थिएँ, तिनवटा
कमेन्टमा यस लेख्नुहोस्।
यहाँ सुन्नुहोस्, सुनिरहनु भएको छ भने बोल्नुहोस् है त। छिमेकीले 25% दिन पाउँछ, जीवन विकासले 25% दिन पाउँछ, त्यसपछि गएर साना किसानले 25% पाउँछ। अरू बाँकी भनेको
सब फिनिस।
25%को लागि चाहिँ खै छन त अरू स्टकहरू पनि छन्।
महिला लघु त के छ? महिला लघु त
महिला लघुवित्तको भन्नुहोस् है त, महिला महिला महिला,
माउलीले कति दिन्छ माउलीले?
तर सबै ढुटो हुने भयो यार। सिएआर चाहिँ 17 भएका भनेको जम्मा एउटा छिमेकी रहेछ, 14 भनेपछि जीवनले पायो, साना किसानको 16 त्यसले पायो, आरएसडिसीको डिपिएस कति छ हेरौँ, त्यसको 18 रहेछ, एफएमडिबिएलको 26 कार, त्यसपछि सूर्योदय ओमीको 12.24 र एनएमबीको 13.32, 1 2 3 4 5 6 सातवटाको चाहिँ सिएआर 12 भन्दा माथि छ।
महिला लघु त 8 छ, 8.06 छ।
अब एनपिएलको कति छ हेर्नु, एनपिएल नै हेर्नु पर्यो, एनपिएल नि 5 भन्दा मुनि हुनुपर्छ।
एनपिएल मिथिला महिला लघुत्तले पनि पायो जस्तो लाग्यो। इपिएस र डिपिएस के छ? सिडी रेसियो यति छ, कस्ट अफ फन्ड यति, इपिएस 65, नम्बर अफ सेयर 21,75,000। महिलाले पनि पायो।
पायो, अब बाँड्न सक्छ क्षमता हेरौँ न।
पायो पायो। त्यो इपिएस निकालेर 65 निकाले हो कि त्यो त थाहा भएन नि।
अब एनपिएल चाहिँ हेरौँ कुनमा बढी छ। एनपिएल चाहिँ 10 माथि भएको युनिक नेपाल छ, 10 माथि त पायो, 15 भन्दा माथि भएकोले पाएन। 15 भन्दा माथि कुन कुन छ हेरौँ है। एनपिएल 15 माथि एनआइसी एसिया लघुवित्त रहेछ, नेस्टो रहेछ, नेस्टोले पाएन, एनआइसी एसियाले यसपालि बाँड्न पाएन, दुईटाले चाहिँ पाएन, नेस्टो र एनआइसी एसिया।
मिरमिरे हो त, मिरमिरे।
नेरुदे मिरमिरेको चाहिँ के छ भन्दाखेरि
एनपिएल 15।
नेरुदे मिरमिरेको एनपिएल 15 हो, 15सम्म पायो।
इपिएस छैन, इपिएस छैन त फेरि। इपिएस डिपिएस छ।
महिलाको एनपिएल चाहिँ 1.96 रहेछ, सिआर 9.4 रहेछ, भनेपछि
पायो।
5 एनुअल क्यापेसिटी 31 भनेपछि महिलाले 15%सम्म देला जस्तो छ। 9.4 भनेपछि के हो? कार 9.4 मात्रै छ भने कतिसम्म पायो? 9 भन्दा माथि हुनु पऱ्यो होइन, के हो? सिआर 9.14 छ है, विचार गर्नुहोस्।
भनेपछि यी भोलि बुम बुम छन् ल।
5 भन्दा दिन पाउँदैन महिलाले, उस्तै पऱ्यो भने एकछिन हेरौँ त, 5 कि 10, 10 एकछिन हेरौँ फेरि।
बवाल।
यो चाहिँ विस्तृतमा अध्ययन गर्न पर्ने रहेछ।
आरम्भ चौतारी।
98 सर। 10 12ले दिनै नपाउने रहेछ त नि। डिपिएस माइनसमा छ त।
हजुर हजुर,
डिपिएस माइनसमा भएको त टन्नै रहेछ त।
डिपिएस माइनस भएको कुन कुन रहेछ?
तपाईँले त्यो उमा हेर्नु नि त, नवराज दालले त्यो एउटा माइक्रो फाइनेन्सको त्यो डिपिएस इपिएस एनपिएल भएको हालेको छ, त्यसमा डिपिएस हेर्नु न कतिवटाको रहन्छ ल। रिपोर्ट ऊ हालेको कि त्यो टेबल बनाएर हालेको कि माइक्रो फाइनेन्सको। म एकैछिन ल, मलाई म्युट नगर्नु ल, म भनिदिन्छु ल, म खोजेर भनिदिइहालेँ छ खोजेको थिएँ कि मैले अस्ति हेरेको थिएँ, उसले उसको पनि कहाँ गएको थियो त्यो टक्लो पनि। तपाईँको एउटा फर्स्टमा नेगेटिभमा भनेको ग्रामीण विकास जिबिएलबिएस हेर्नु त, सुन्नुभयो? 98 सर अनम्युट गरेर बोल्नु है।
अँ ग्रामीण विकास चाहिँ नेगेटिभ छ, दिन पाउँदैन, अझै 10 वर्ष पाउँदैन।
जीबी अनि तपाईँको अभियान हो, हेर्नु त
अभियानको पनि माइनस छ।
अभियान। अनि तपाईँको अर्को भनेको नाडेप हो, हेर्नु त नाडेप।
अभियानको माइनस छ। नाडेप पनि माइनस छ।
अनि तपाईँको एनआइसिएल बिएसएल हो।
ग्रामीण एनआइसिएल पिएसएल पनि नेगेटिभ छ।
अनि तपाईँको मातृभूमि हेर्नु त, मातृभूमि।
नेगेटिभ भएको। मातृभूमिको नेगेटिभ छ।
अनि सामुदायिक लघुवित्त हेर्नु त,
सामुदायिक लघुवित्त त्यसको नि नेगेटिभ छ।
डब्लुएनएलबी हेर्नु अर्को।
विन लघुवित्तको नि नेगेटिभ छ।
कतिवटा भयो त? 1 2 3 4 5 6 7वटा त यही भयो होइन। अनि अर्को चाहिँ 3 4 एकवटा दुईवटाको तिनवटाको यो चाहिँ अब के हो
दुई, तिन, चार, पाँच, छ, सातवटा नेगेटिभ। त्यसपछि बाँकी यो कुन कुन छ भने एउटा, दुईवटा, तिनवटा, पाँचवटा, छवटा, सातवटाको चाहिँ रिपोर्ट।
होइन? तपाईँको दिन सक्ने भनेको एउटा सिवाइसिएल होला होइन, सिवाइसिएल। अनि तपाईँको अनि 25 दिन सक्ने सिवाइसिएल।
कति दिन सक्ने?
अनि तपाईँको सिआइसिएलको हेर्नु त्यो ऊ सी क्यापिटलको त्यो के भन्ने के कारहरू त पुँजी कोष हेर्नु त,
यहाँ सुन्नु त, सिवाइसिएललाई के भने
सिवाइसिएल। अनि तपाईँको छिमेक भयो दुईवटा भयो, जेबिएल दुईवटा भयो, अनि एसकेबिबिएल, सिवाइसिएल, जेबिएलबी अनि सिबिबिएल।
आउँदैन हो। सिआइसिएलको आउँदैन, 25 सिआइसिएलको आउँदैन होइन।
हेर्नु है, म पनि भने सिवाइसिएल पख्नै म नि हेर्छु ल, म नि हेरेको छैन। सिवाइसिएल मेरो नेट राख्दै स्लो छ कि फेरि यस्तो छ। ल म कुन सरलाई चाहिँ म कल गर्छु ल। सिवाइसिएल पनि रहन्छ त, 9.31 रहेछ त,
पाउँदैन क्या 25 25 दिने भनेको यहाँ सुन्नु, जीवन विकास 100% होइन।
9.31 भनेपछि त।
जीवन विकासले बोनस नै 25 100% दिन सक्छ जस्तो लाग्छ होइन।
अँ सिबिबी हो,
अब दिन मिल्छ।
अँ
सिबिबिएलले अब 10 र 15 गरेर दिन्छ, कसरी गर्छ, 25 दिन पाउँछ।
दिन सक्छ भनौँ न।
एसकेबिबिएलले दिन्छ होइन। अरू बाँकी भनेका भाँडमा गए।
एसकेबिबिएल तपाईँले एसकेबिबिएल हेर्नु भएन?
उम्,
म एकचोटि फोन गर्छु यार मुकुन्द सरलाई। म आफै मैले यही बुझेको छैन कि।
अब क्षमता त छ तर सबै मिल्न पर्यो नि। यहाँ हेर्नुहोस् छन त।
हो, क्षमता मात्र भएर भएन कि पुँजी कोष अनि तपाईँको 5% एनपिएल पुरा भयो भने।
भएन, दिनु पाएन। अब यहाँ सुन्नु, आरएसडिसीको हेर्नु न, अब दिनै पाउँदैन, एफएमडिएलले पाउँदैन, सूर्योदय उमीले पाउँदैन, एनएमबीले पाउँदैन।
आरएसडिसीले नि।
म बुढालाई एकचोटि कल।
होइन, त्यो अहिलेको नियमअनुसार दिन पाउँदैन। नियमअनुसार भने माथि गएर दिने भने 100% दुइटा चाहिँ म छु होइन, छिमेकी र जीवनले चाहिँ 100% म छु, 25 दिन्छ। अरूलाई चाहिँ यो नियमले खासै राम्रो गरेको छैन।